बिक्री नि गरिरहेको छु, 5-5 रुपियाँ गोटा लैरहेको छु, लैरहनु भएको छ अहिले एकजना सरले।
ए, एउटाको 5 रुपियाँ पऱ्यो।
5 रुपियाँमा दिइरहेको छ।
मूल्य नि राम्रै आउँदैछ त यो।
होइन, ठिक छ, राम्रै छ यो।
यसको पैसा तिर्नुपर्छ हजुरले?
होइन, पैसा त मैले झार्ने मान्छे लगाएर अनि झारेर लिएर आएको, अलिअलि यसो ज्याला दिनुपर्छ यो।
ए, जे होस् गाउँमा फ्रीमै पाइने चिज यो अहिले तत्काललाई।
तत्काललाई फ्रीमा पाइन्छ भने नि।
बजारमा आयो भने त यसको मूल्य आइहाल्छ।
मूल्य आउँछ। मैले चाहिँ झार्नलाई पैसा लाग्छ, झार्न परिहाल्यो।
कत्रो जति ठुलो रुखमा त्यो लप्सीहरूको बोट जत्रो हुन्छ नि ठुलो।
झार्नलाई मान्छे यो त ठुल्ठुलो रुख हुन्छ। होइन, यो त धेरै ठुल्ठुलो हुन्छ, यो अमारा रुख भन्छ नि, ठुल्ठुला रुखहरू हुन्छ, अलिक कमलो पनि हुन्छ नि, झार्न नि त्यति जोखिमै छ कि यो।
कुन ठाउँमा पाउँदैछ यो?
यो चाहिँ अलिक डाँडापाखामा धेरै हुन्छ कि, डाँडापाखाहरूमा ठाउँमा। अब नुवाकोटमा त अमारे भन्ने ठाउँै छ, ए अमारोबाटै अमारे भने होला होइन त्यो ठाउँको नाम।
पखेरुहरू पाखोहरूमा होइन,
पखेरहरू पाखोहरूमा चाहिँ अलि डिलहरूमा चाहिँ यो फल्छ अमारो।
यसको खेती नि गर्छन्।
यो त अहिलेसम्म नेपालमा त खेती गरेको छैन। आयुर्वेदिक विज्ञानले चाहिँ यो औषधि हो, यसको धुलोहरू खानुपर्छ भनेर आयुर्वेदिक विज्ञानहरूले चाहिँ भनिराखेको छ। तर नेपालमा चाहिँ मैले मेरो होइन, यो त खोकीको औषधि भइगयो।
फाइदा पुर्याउने केही हुन्छ त?
अहिले एकजना सर विज्ञ नै भन्नु।